www.sabscast.com, sabscast.com. Love and the Revolution. कसैलाई आफ्नो बनाउनु छ भने मनबाट बनाऊ, मुखबाट होइन। अनि कसैसँग बेसमारी रिसाउनु छ भने मुखबाट मात्र रिसाऊ, मनबाट होइन। यो मुख कति बढी चल्छ, पटर पटर गरिरहन्छ, तर कसैको मन यसरी दुखाउन सक्छ तपाईँले कल्पना गर्न सक्नुहुन्न। आफूले माया गरेको मान्छेलाई आफ्नो छुच्चो मुखले उसको मन दुखायो भने त्यो पाप लाग्ला है। त्यसैले यो मुखबाट राम्रा वचनहरू निकाल्नुहोस् र उसलाई अझ ज्यादा माया गर्नुहोस्। के गर्ने, यो माया भन्ने चिज खै कस्तो हो कस्तो हो। यति भन्न मन लाग्छ, म तिमीलाई कसरी भनौँ मेरो प्रिय मान्छे, मेरो हरेक उदासीको उपचार तिमी नै हौ। वाह वाह वाह। अब त्यो मान्छे उदास भयो। त्यो भनेको आफ्नो प्यारो मान्छे एकदमै रिसाएको छ, कसरी चाहिँ त्यसलाई डिल गर्ने? नम्बर 1, मसँग बोल न, मसँग कुरा गर भनेर फोर्स नगर्नुहोस्, टाइम लिन दिनुहोस्। बोल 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 भन्यो भने झन् त्यो रिस, त्यो आगो उग्र रूपमा अघि बढ्छ। नम्बर 2, उसलाई टाइम दिनुहोस् कि ठिक छ, टाइमले सबै कुरा ठिकठाक गर्छ, उसलाई कुल डाउन हुन समय दिनुहोस्। अर्को चाहिँ ऊ रिसाएको बेलामा ऊ रिसायो, मलाई माया गर्दैन, उसको त मनमा फिलिङ्सै हराइसक्यो, हो त्यस्तो खालको एजम्पसन्सहरू नगर्नुहोस्। That is absolutely wrong. Number 4, एकदम दिमागमा चाहिँ हजारौँ प्रकारका सिनारीहरू बनाउने कि यस्तो भोला, उस्तो भोला, यस्तो भोला। No no no, that's wrong. Number 5, त्यो बेलामा कुनै पनि यस्तो एक्सन नलिनुहोस् कि जसले तपाईँहरूको सम्बन्धलाई भत्ताभुङ्ग पारिदियोस्। मलाई छोडेर जान्छु, सम्बन्ध टुङ्ग्याउँछु आदि इत्यादि कुराहरू गर्नुभयो भने ऊ रिस शान्त भएर एकछिनमा आउने, तर तपाईँले लिनुभएको एक्टिभिटीले सब भत्ताभुङ्ग पारिसक्यो। कस्तो होला भन्नु त, यो धेरैले भोगेका पनि छन्, तर तपाईँको केसमा त्यस्ता एक्सन नलिनुहोस्। लास्टमा नरिसाउनुहोस् के तपाईँ, दुवैजना एउटै टाइममा कहाँ रिसाउनु मिल्छ होइन? So please chill, cool down. यति गरियो भने सब ठिकठाक हुन्छ। सो नेक्स्ट टाइम ऊ रिसाउँदैछ भने यति कुरा ध्यानमा राख्नुहोस्, चुप्प बस्नुहोस्, उसलाई शान्त रहन दिनुहोस्, सब ठिकठाक हुन्छ। र एकछिनमा बुवाको फाटेको जुत्ता, एउटा यस्तो मन छुने कथा आउँछ, अय्या हुनेछ। के गर्ने, बुवा आमा परिवार मायालु, यो माया भन्ने चिज खै कस्तो हो कस्तो हो।
अलिकति प्रीतको नसाले तान्छु।
हेर, म एकदमै झगडा गर्छु, तर म असाध्यै ज्यादा माया पनि त गर्छु नि। मेरो रिसको कारण तिमी निराश नहौ, किनभने मेरो रिस त बाहिरी देखावटी हो, तर मेरो माया भित्री मनबाट हो। त्यसैले हेर, म रिसाउँदा तिमी निराश नहौ। अब एकजना छोराको कुरा राम्रोसँग सुन्नुहोस् है, कस्तो चसक्क छ यसको एन्डिङ। छोराले यस्तो भन्यो, उसको मनको कुरा। यस्तो रिस उठिरहेको थियो, घरबाट निस्किएँ। यस्तो रिस उठेछ, मैले त गल्तीले बुवाको पो जुत्ता लाएछु। आज त म घर छोड्छु छोड्छु, तब मात्रै फर्किन्छु जब एकदम ठुलो मान्छे बनु। मलाई एउटा मोटरसाइकल दिन सक्नु भएन, अनि यो इन्जिनियर बनाउने सपना के देख्नु भएको होला? मैले आज बुवाको पर्स पनि उठाएर ल्याएँ, अहिलेसम्म कसैले पनि हात लाएको थिएन होला, मैले ल्याइदियो उठाएर। अब पैसा त छैन होला खासै धेरै, पैसा के के गरेको भनेर हिसाब राखेको डायरी त होला नि। छ कि टन्न पैसा लुकाएको पर्समा, के थाहा। बुवाले कहिले पनि पर्स छुनै दिनुहुन्न कसैलाई। म हिँड्दै हिँड्दै बाहिर बाटोमा आएँ। बाहिर बाटो एकदमै धेरै बालुवा ढुङ्गाको थियो। कस्तो मलाई त खुट्टा दुख्न पो थाल्यो। यसो हिँड्दा हिँड्दै याद गरेको त आमै मेरो खुट्टाबाट त रगत पो आउँदो रहेछ। एउटा किल्ला हो, त्यहाँ टेकेको रहेछु मैले। जुत्ता त प्वाल परेको रहेछ। अरे अझ हिँड्दै थिएँ हिँड्दै थिएँ, देखेँ जुत्ता त यस्तो घिसार्दा घिसार्दा यस्तो भइसकेछ, हिँड्नै नहुने भइसकेको रहेछ जुत्ता। तैपनि एउटा बस स्टपमा पुगेँ, त्यहाँ लगभग 1 घन्टासम्म कुनै बस नआउने रहेछ, त्यही बस स्टपमा बसेँ। अनि यसो सोचेँ बुवाको पर्समा के रहेछ हेरौँ न त। पर्स खोलेको एउटा बिल, त्यसमा लेखिएको थियो ल्यापटपको लागि लिएको 40,000 उधार। उधार हो आमै, मैले सोचेँ ल्यापटप त मसँग मेरो घरमा छ। अर्को पन्ना पनि हेरेँ, त्यहाँ चाहिँ बुवाले आफ्नो के के सोखहरू छन् लेख्नुभएको रहेछ। एउटा सोखमा एउटा लेख्नुभएको रहेछ, मेरो रुचिमा राम्रो जुत्ता लगाउने। आमै, मैले सोचेँ आमाले त लगभग 4 महिना अगाडिदेखि नै बुवालाई एउटै कुरा भन्नुभएको छ, कहिले किन्ने हो, नयाँ जुत्ता त लिनुहोस्, नयाँ जुत्ता किन्नुहोस्। तर हरेक पटक बुवाले भन्नुहुन्थ्यो होइन अझै 6 महिना चल्छ यो जुत्ता। मैले सोचेँ कति चल्छ होला। अर्को एउटा बिल भेटेँ जसमा लेखिएको थियो पुरानो स्कुटर एक्सचेन्ज गरेर नयाँ मोटरसाइकल लिने। आमा, पढ्दा पढ्दै मेरो दिमागमा त बुवाको स्कुटर आयो। हतार हतार म घर भागेँ। खुट्टामा त घाउ आएको थियो, त्यो जुत्ता त कस्तो थियो। हतार हतार घर पुगेँ, न बुवा हुनुहुन्थ्यो न स्कुटर हुनुहुन्थ्यो। कहाँ जानुभएछ बुवा? मैले थाहा पाएँ त्यो जुन बिल भेटेको थिएँ, जुन एजेन्सीको थियो, त्यहीँ नै हुनुहुन्छ। हत्तपत्त म पुगेँ त्यहाँ, नभन्दै बुवा हुनुहुन्थ्यो। बुवालाई मैले अँगालो हालेँ, यस्तो रोएँ बुवालाई अँगालो हालेर। मैले भने बुवालाई, मलाई स्कुटर चाहिँदैन बुवा, स्कुटर चाहिँदैन मलाई, मलाई मोटरसाइकल चाहिँदैन, मोटरसाइकल चाहिँदैन, मात्रै तपाईँ नयाँ जुत्ता लिनुहोस् एउटा, र म तपाईँको लागि अब ठुलो मान्छे बन्ने छु तपाईँकै तरिकाले। बुवा पनि मेरो कुरा सुनेर आँखाभरि आँसु पारेर मलाई हेरिरहनुभयो। आमा र बुवा। आमा एक यस्तो ब्याङ्क जहाँ हामी हरेक भावना र दुःख जम्मा गर्न सक्छौँ, र बुवा एउटा यस्तो क्रेडिट कार्ड जोसँग ब्यालेन्स नहुँदा नहुँदै पनि हाम्रो सबै सपना पुरा गर्ने कोसिस उहाँले गर्नुहुन्छ। त्यसैले आफ्नो आमा बुवालाई सदैव माया गर्नै पर्छ। र अब एकछिनपछि एक्सको कुरा गर्छु, भूतपूर्व प्रेमी प्रेमिका। Are you over your ex? Well, थाहा पाउन सुनिरहनुहोस् सिटी एक्सप्रेस, यो माया भन्ने चिज कस्तो कस्तो। माया के हो त? एकअर्काको ख्याल गर्नु, एकअर्कालाई इज्जत गर्नु, सानसानो कुरामा पनि रिसाउनु, अनि फेरि एउटा सरीले पनि मान्नु, सायद त्यही नै माया हो। माया जस्तो लागेको थियो होइन, तर होइन रहेछ, सम्बन्ध बिग्रिसक्यो, सम्बन्ध टुङ्गिसक्यो। कि अझै पनि उसको याद आउँछ कि आउँदैन? Are you over your ex or not? त्यो थाहा पाउने म तरिका दिन्छु। ल क्रस चेक गर्नुहोस् है, 12वटा कुरा भन्छु, 6 चाहिँ हो 6 होइन। यो सुनेपछि तपाईँलाई आफ्नो अझै पनि तपाईँ भूतपूर्व मायालुलाई सम्झिरहनु भएको छ वा छैन तपाईँलाई थाहा हुन्छ। नम्बर 1, यदि साँच्चीकै अब चाहिँ सकिसक्यो, अब उसको लागि फिलिङ्स छैन भने नम्बर 1 को साइन, तपाईँ उसको लागि एकदमै खुसी हुनुहुन्छ। भन्नाले अब उसले राम्रो गरिरहेछ करियरमा, उसको नयाँ सम्बन्धमा भने ए बा उसको राम्रो भएछ, that's good भने जस्तो तपाईँलाई जेन्युनली लाग्छ कि। अर्को चाहिँ तपाईँले अब तपाईँहरूको केही पनि सम्बन्ध छैन भन्नाले फेसबुकमा पनि हुनुहुन्न, नम्बर पनि डिलिट भइसक्यो, ब्लक गरिसक्नुभयो, फोटोहरू पनि छैन, त्यो सबै त्यहाँसम्म जाने माध्यम टुटाइसक्नुभयो। त्यसपछि तपाईँले कहिले पनि कुराकानी गर्दा उसको नाम ल्याउनुहुन्न, अब खासै कन्भर्सेसनमा अरूसँग पनि उसको प्रसङ्ग नै आउँदै आउँदैन। त्यसपछि तपाईँ आफूसँग एकदमै पोजिटिभ भाइब राख्नुहुन्छ भन्नाले नयाँ सम्बन्धको लागि तपाईँ अघि बढ्नुहुन्छ अथवा तपाईँ एकदमै पोजिटिभ मान्छे हुनुहुन्छ, पुरानो तितो कुराले अब तपाईँलाई खासै असर गर्दैन। त्यसपछि अर्को साइन चाहिँ म अब अभाइलेबल छु भन्ने खालको साइनहरू दिनुहुन्छ। भन्नाले तपाईँ ब्याचलर हुनुहुन्छ अथवा रिलेसनसिपमा हुनुहुन्न भने अब चाहिँ तपाईँ नयाँ सम्बन्धको लागि पनि रेडी हुनुहुन्छ। त्यसपछि अर्को चाहिँ तपाईँ अर्को रिलेसनसिपमा पनि बाँधिसक्नुभयो होला सायद। अर्को रिलेसनसिपमा बाँधिनु पनि एउटा साइन हो, म्याक्सिमम् केसेसमा चाहिँ राम्रो साइन हो कि I am over my ex.
अब के के चाहिँ साइन होइनन्, अझै पनि याद आइरहन्छ भन्दा नम्बर 2, उसको लागि अझै पनि तितो शब्दहरू बोल्नुहुन्छ, उसलाई सम्झेर तितो भाव मनमा नै बाँकी छ, अथवा तपाईँहरू अझै पनि साथी हुनुहुन्छ, गफगाफ भइरहेको छ। त्यसपछि अर्को कुरा चाहिँ के हो भन्दाखेरि अझै पनि पुराना सम्झनाका कुराहरू छ के तपाईँसँग? पुराना सम्झनाहरू, पुराना कुराहरू याद राखिरहनु भएको छ, दिमागमा पनि आइरहन्छ। अर्को साइन, अझै पनि उसलाई भेट्न पाए हुन्थ्यो, वरिपरि जान पाए हुन्थ्यो भन्ने खालको प्रयासहरू भइरहन्छ। र अर्को चाहिँ तपाईँ खासै नयाँ सम्बन्धमा बाँधिनको लागि रेडी हुनुहुन्न। यति साइन हो भने लौ है, अझै पनि भूतपूर्व प्रेमी वा प्रेमिका तपाईँको दिमागमै हुनुहुन्छ र तपाईँ नयाँ सम्बन्धको लागि खासै रेडी हुनुहुन्न। त्यस्तो कुरा तपाईँको केसमा कति मिल्यो कति मिलेन? एकछिनपछि छोरीले आमालाई लेखेको चिट्ठी सुनाउँछु, हरेक छोरीको मनको कुरा। तिम्रो रिस यस्तो प्यारो छ, कहिलेकाहीँ त मन लाग्छ मलाई दिनभरि तिमीलाई दिक्क लगाइरहँ, दिनभर तिमीलाई रिस उठाइरहँ, किनकि तिम्रो रिस अत्यन्तै प्यारो छ। अब चाहिँ छोरी जसको विवाह भइसक्यो, उनले आमाको नाममा लेखेको चिट्ठी यस्तो छ। आमा, I miss you so much. आजकल बिहान 6 बजे उठ्छु, राति सुत्दा त लगभग 12 बज्छ। आमा, I miss you so much. सबैजना न्यानो भएर बस्छन्, तातो कुरा खान्छन्। मेरो दायित्व बढेको छ। अब आफू बस्ने अनि खाएर मजा लिने भन्दा पनि मेरो जिम्मेवारी अरूलाई न्यानो बनाउने, अरू भोक आएका छन् भने पहिला उनीहरूलाई खानेकुरा दिने। मेरो भोक र न्यानोपन अब सेकेन्ड प्रायोरिटीमा परेको छ। त्यसैले त I miss you so much आमा। जब कोही घरमा बिरामी हुन्छ, सबैजना उसको लागि रेडी हुन्छन्, उसलाई सन्चो बनाउनको लागि। तर जब म बिरामी हुन्छु, म सकेसम्म छिट्टो तङ्गिनु पर्ने हुन्छ, नभए कति कामहरू मिस हुन्छ। त्यसैले त तपाईँ छेउमा हुनुहुन्न। I miss you so much. जब राति सबैजना निदाउन जान्छन्, आफ्नो बेडमा पल्टन्छन्, मेरो त्यति बेला पनि कति कामहरू सकिएको नै हुँदैन। म थकित हुन्छु, तैपनि कति जिम्मेवारीहरू पुरा गर्नुपर्ने हुन्छ। अब त आफ्ना आवश्यकताहरू मैले बिर्सनु पर्ने हुन्छ। पहिला जत्तिकै माया, जत्तिकै आवश्यकताहरू पुरा गर्ने गाह्रो छ आमा। That's why I miss you so much. सायद हरेक छोरीको विवाहपछिको आफ्नो मनको भावना यस्तै होला। म सधैँ अब तपाईँसँग त बस्न सक्दिनँ, तर म छिट्टै तपाईँको छेउ आएर तपाईँको न्यानोपन महसुस गर्न चाहन्छु, तपाईँको अँगालोमा बाँधिन चाहन्छु र अझ धेरै माया तपाईँबाट चाहन्छु आमा। छोरीको जीवन आमाको काखमा लुट्टुपुट्टु गर्न पाउनु त्यो त अहोभाग्य रहेछ। तर पनि म विचलित हुने छैन, तपाईँलाई म निराश बनाउने छैन। यो परिवारमा पनि म उत्तिकै माया दिनेछु। असल व्यक्ति बनेर सबैलाई अझ ज्यादा माया बाँड्नेछु। तर आमा, साँच्ची हो, I miss you very much. Oh my God, कस्तो छोरीको चिठी त। अब लङ डिस्टेन्स रिलेसनसिपको कुरा। लङ डिस्टेन्स रिलेसनसिपमा बाँधिँदै हुनुहुन्छ भने 9वटा प्रमिस तपाईँले याद गर्नै पर्छ। त्यो प्रमिस म लिएर आउँछु। तपाईँ मलाई प्रमिस गर्नुहोस्, तपाईँ सुनिबस्नुहुन्छ यो माया भन्ने चिज कस्तो कस्तो।
त्यो कालो केसैमा।
माया मान्छेको मुहारसँग हुँदैन, उसको मनसँग हुन्छ। त्यो मान्छेको मुहार त आफै हामीलाई कस्तो प्यारो लाग्छ, राम्रो लाग्छ, जसको स्थान हाम्रो मुटुमा हुन्छ, हाम्रो मनमा हुन्छ, जसलाई यो मनले मुटुले कदर गरेको हुन्छ। त्यसैले बा क्या ह्यान्डसम, क्या ब्युटिफुल मात्रै भनेर चाहिँ सम्बन्ध अघि नगाँस्नुहोस् है। मान्छे मन परेपछि, माया लागेपछि उसको रूप पनि मनपर्छ, सबै कुरा मनपर्छ। त्यो चाहिँ साँच्ची हो।
र अब लङ डिस्टेन्स रिलेसनसिपको कुरा गरौँ। बाई the way, programme सुन्दा सुन्दै केही कमेन्ट छोड्न मन लागेको छ भने पनि प्लिज छोड्नुहोस्। तपाईँको कमेन्टहरू मजा लाग्छ मलाई पढ्न, तपाईँको फिडब्याकहरू मलाई मजा लाग्छ पढ्न, अनि म अर्को हप्ता पढ्छु नि तपाईँको कमेन्टहरू। ल, अब लङ डिस्टेन्स रिलेसनसिपमा यस्ता प्रमिसहरू लगभग 9वटा प्रमिसेस छन्। तपाईँ लङ डिस्टेन्स रिलेसनसिप सुरु गर्छु भन्ने लागेको छ भने त्योभन्दा अगाडि यस्ता 9वटा प्रमिसहरू तपाईँले पुरा गर्नुपर्छ। Number 1, I promise to always send you heartfelt letters or maybe even an occasional gift. So म बाचा गर्छु तिमीलाई म मेरा मनका कुराहरू लेखिरहन्छु, तिमीलाई सरप्राइज हुने खालका गिफ्टहरू पठाइरहन्छु जसले तिम्रो मुहारमा मुस्कान ल्याओस्। नम्बर 2, म वाचा गर्छु तिमी दुखी हुँदा, तिमी चिन्तित हुँदा जसरी हुन्छ म तिम्रो लागि समय निकाल्छु, म तिम्रो छेउमा आउँछु, चाहे त्यो अनलाइन स्काइप, भाइबरबाट, फेसबुक मेसेन्जरबाट नै किन नहोस्। नम्बर 3, म वाचा गर्छु अर्कोचोटि कहिले भेट्ने भनेर म डेट सेट गर्छु, चाहे त्यो एक हप्ताको लागि, एक महिनाको लागि नै किन नहोस्, तर कहिले भेट्ने नेक्स्ट भनेर म पक्का डेट फिक्स गर्छु। नम्बर 4, I promise म जति थाके पनि, एकदमै निदा लागे पनि, टाइम डिफरेन्स हाम्रो हुन्छ, रुटिन डिफरेन्ट हुन्छ, तर पनि एटलिस्ट हप्ताको एक दिन, सकिन्छ भने त हरेक दिन, नभए पनि हप्ताको एक दिन हामी बसेर यति लामो गफ गर्छौँ, मनका सबै कुराहरू सेयर गर्छौँ। नम्बर 5, I promise यो जुन डिस्टेन्स छ हामी बिचमा, यसले तिमीप्रतिको मेरो माया देखाउन कहिले पनि रोकावट बन्ने छैन। म तिमीलाई अझ ज्यादा माया मेरा शब्दबाट प्रकट गरिरहन्छु। नम्बर 6, I promise म के पनि नराम्रो कुरा सोच्ने छैन। कति कुराहरू आउलान् तर म कहिले पनि नचाहिँदो कुरा सोच्ने छैन तिम्रो बारेमा। नम्बर 7, म जसरी हुन्छ हाम्रो सम्बन्धलाई टिकाइरहन्छु, अघि बढाइरहन्छु, जसरी हुन्छ अरू सम्बन्ध जस्तै हाम्रो सम्बन्धलाई नर्मल बनाइरहन्छु। र सेकेन्ड लास्टमा I promise जस्तो सुकै हाम्रो फाइटको बेला होला, फ्रस्ट्रेसनको बेला होला, समस्या समस्या होला, तर पनि हामी साथ साथ हुनेछौँ, समस्याको समाधान निकाल्नेछौँ। र last promise, I promise to always be completely honest with you. जस्तो सुकै होस् तर म तिमीसँग इमान्दार रहनेछु। इन केस यी 9वटा वाचा गर्न सक्नुहुन्छ भने मात्रै लङ डिस्टेन्स रिलेसनसिप सुरु गर्नुहोस्। र अब एउटा कथा सुन्नुहोस्, दुईजनाको कथा। यो केटाले के भन्छ लास्टमा, र त्यो दिनदेखि मैले तिमीलाई असाध्यै माया गर्न थालेँ। त्यो दिन त गजबको दिन के भएको थियो त्यो सुन्न एकछिनमा प्रमिस गर्नुहोस् त, सुनिबस्नुहुन्छ सिटी एक्सप्रेस, यो माया भन्ने चिज कस्तो कस्तो।
तिमी नै छौ।
म त्यस्तो मान्छेसँग विवाह गर्न चाहन्छु जसले मलाई भनोस् कराउँछु पनि, रिसाउँछु पनि, तर रुन पनि दिन्न। नाइस नाइस, त्यस्तो मान्छेसँग विवाह गर्ने तपाईँको मन पनि हो कि के हो? दुईजनाको विवाह भयो, 2 वर्ष भएछ। उनले आफ्नो कुरा यसरी भनेका छन्, मैले मेरो श्रीमतीलाई मेरो बुवाको साथीको माध्यमबाट भेटेको, भेट्यौँ, कुरा मिल्यो, विवाह भयो। हामी हनीमुन पनि गयौँ, एकअर्कालाई बुझ्ने प्रयास पनि गऱ्यौँ। तर लगत्तै मैले घर छोड्नु पर्ने भयो अनि आफ्नो एक्जाम्सको लागि भनेर घरै बस्दा त राम्रोसँग मैले ध्यान दिन पाउँदिनँ भनेर म सहरभन्दा बाहिर बसेर पढ्न थालेँ। सुरु सुरुमा त हामी हरेक दिन गफ गर्थ्यौँ, तर मेरो एक्जाम नजिकै नजिक आउँदाखेरि त हाम्रो गफ कम कम हुन थाल्यो। तैपनि उनी महिनामा 2-3 दिन बस्नको लागि चाहिँ मसँग आइरहन्थिन्। बिचमा त मेरो पढाइ एकदमै बिग्रियो, मलाई यस्तो दिक्क लाग्न थाल्यो, म कुरै गर्न बन्द गर्न थालेँ। फोन गर्दा पनि उठाउँदिनँ थिएँ मैले, आफू पनि फोन नगर्ने, उसको पनि नउठाउने। मलाई मेरो गल्ती हो जस्तो लागेको थियो, तर म पुरुष हो नि त, त्यही भएर उसँग माफी माग्न मलाई मनै लागेन।
झुक्नु जस्तो लाग्यो। म बिना कारण पनि उसँग रिसाउँथेँ, तर केही समयपछि उनी आफै नर्मल हुन्थिन्, उनले खासै चित्त दुखाउँदैन थिइन्। मेरो एक्जाम सकियो, म आफ्नो घर फर्किएँ। त्यसपछि हामी दुवैजना उनको माइत गयौँ। एक दिन बस्नको लागि नै गएका थियौँ। बसिसकेपछि हामी फर्किँदै थियौँ अनि फर्किँदाखेरि एकदमै बढी ट्राफिक हुने कारण हामीले सर्टकट बाटो आयौँ। सर्टकट बाटोमा एउटा यस्तो गल्ली जस्तो थियो, सानो पर एउटा ठाउँमा। मेरो श्रीमतीले मलाई गाडी रोक्न भनिन्। मैले भने किन त्यस्तो? उनले होइन रोक्नुहोस् न, एउटा काम छ भनेर भनिन्। तर मैले मान्दै मानिनँ। म गाडी अघि बढाउँदै थिएँ। उनलाई मैले सोधेँ के थियो त्यो ठाउँमा, किन रोक्न भनेको? उनले भनिन् होइन छोडिदिनुहोस्। मैले सोधेँ भन न, तिमी खासै मलाई गाडी रोक भन्ने मान्छे त होइन। उनले भनिन् त्यहाँ सानो एउटा मन्दिर छ, मैले भगवान्सँग एउटा आशीर्वाद मागेकी थिएँ। आमै त्यस्तो त्यो कुना काप्चामा मन्दिरमा आशीर्वाद मागेको? उनले भनिन् मेरो कलेजको बस जहिले पनि यही बाटोबाट जान्थ्यो, म त्यो मन्दिर देख्थेँ। ए अनि के माग्यौ त? उनले भनिन् जुन दिन तपाईँलाई मैले देखेँ, अर्को दिन बसमा यही बाटो पास हुँदाखेरि मैले भगवान्सँग मागेको थिएँ मलाई यही व्यक्तिसँग विवाह गराइदिनु। त्यो सुनिसकेपछि त मेरो मुटु नै कस्तो भयो, बोल्नु पनि आएन। म खुसी थिएँ, आमै मलाई पनि त रुन मन लागेको थियो खुसीले, तर म पुरुष हुँ, मलाई आँसु देखाउन मन लागेन। तर खै कस्तो भयो कस्तो भयो, मैले गाडी घुमाएँ र त्यही मन्दिर छेउ रोकेँ। हामी दुईजना भित्र गयौँ, राम्रोसँग दर्शन गऱ्यौँ। त्यहाँ वरिपरि धेरै व्यक्तिहरू थिए, धेरै मागिरहेका थिए। हामीले अलिअलि पैसा पनि दियौँ। त्यसपछि म फेरि पढ्न थालेँ, राम्रोसँग पास गरेँ र घर आएर उनीसँग बस्न थालेँ। त्यसपछि हामीले खासै झगडा गरेका छैनौँ। मनको कुरा बुझ्छु, उनलाई अझ ज्यादा माया गर्छु, उनलाई अझ ज्यादा बुझ्दैछु ताकि उनलाई अझ ज्यादा माया गर्न सकौँ। के गर्ने, यो माया भन्ने चिज खै कस्तो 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 हो कस्तो हो।
के जादु चल्यो यो।
र अब केटाले जब एकदमै माया गर्छ नि, ऊ चाहिँ बच्चा जस्तो हुन्छ साँचो माया गर्दाखेरि। केटीले जब साँच्चीकै माया गर्छ ऊ चाहिँ आमा जस्तो हुन खोज्छ। हो कि क्या हो भनेर धेरैले भन्दै हुनुहुन्छ होला। कृष्ण खरेलको वेन पोस्ट कस्तो छ म भन्न चाहन्छु। उहाँ लेख्नुहुन्छ, 13 घन्टा काम गरेँ देशभन्दा टाढा परदेशमा, थकित भएर आफ्नो कोठा पुगेँ। भोलि त काम गर्न जान्न भनेर कोठाको ढोका लगाएर भित्र बसेँ। अब उनको फोन आउँछ, आज फोन उठाउँदिनँ भन्दै फोन टेबलमा राखेर नुहाउन बाथरुम गएँ। बाहिर आउँदा 5 पटक फोन आइसकेको हुन्छ। फोन हेर्दै बिस्तरामा जान्छु। फोन साइलेन्समा राखेर 10 बजी सुत्न जान्छु। निदाउने कोसिस गर्दा गर्दै 11 बजिसक्यो, तर के कमी भयो जस्तो लाग्छ। अनि नजिकै भएको पानी पिउँछु। सायद मलाई उनीसँग बोल्नुपर्ने नशा लागिसकेछ। अनि यसो फोन हेर्छु, फोन गरेँ कि क्या हो भनेर। मलाई थाहा थियो उनी पनि मसँग नबोली निदाउन सक्दिनँ भनेर। अनि फोन गरेको 1 घन्टेमा नै फोन उठाएँ र म बोल्नु अगाडि नै म बिजी छु भन्दै फोन राखिदिएँ। एकछिनपछि उतैबाट फोन गरेँ र भने निन्द्रा लागेन। अनि सुरु भयो हाम्रो मायाका मिठा मिठा कुराहरू। बोल्दा बोल्दै यता त 12 बजिसकेछ, दिनभरिको थकाइ मरिसकेको हुन्छ। ल भोलि काममा जानु छ सुतौँ भनेर म गुड नाइट भन्छु, उनी पनि गुड नाइट भन्दै फोन राख्छिन्। म एकछिनमा निदाएछु। बिहान 7 बजे नै बिउजेर उठेर ड्युटी गएँ। दिउँसो खाजा खाने टाइममा सम्झिएँ, हेर हिजो कामले यस्तो लखतरान परेको थिएँ, ड्युटी जान सक्दिनँ जस्तो लागेको थियो। तर उनीसँग बोलेपछि त साँच्ची हो, कति शक्तिशाली छ माया। के गर्ने, आजसम्म हरेक दिन उनीसँग नै फोनमा बोलेर सुत्छु। कोरियामा छु, दुखी जीवन फोनको भरमा मात्रै भड्किएको छ, तर मायाले दिन काट्न सजिलो बनाएको छ। साँच्ची हो, म त भन्छु माया हाम्रो शरीरको सबैभन्दा ठुलो एनर्जी हो। टाउको दुख्दा औषधि खान्छु, तर सन्चो हुन उनीसँग बोल्नुपर्छ। तिर्खा लाग्दा पानी पिउँछु, तर प्यास मेटाउन उनीसँग बोल्नुपर्छ। हाँस्नको लागि साथीसँग रमाइलो गर्छु, तर खुसी हुन उनीसँग बोल्नुपर्छ। जाडो हुँदा ताता ताता कपडा लगाउँछु, न्यानो हुन उनीसँग बोल्नुपर्छ। दुःख पर्दा आँसु झार्छु, तर आँसु पुछ्न उनीसँग बोल्नुपर्छ।
निदाउनको लागि बिस्तारामा जान्छु, तर निदाउन उनीसँग बोल्नुपर्छ। I love you my कान्छी भनेर लेख्नु भएको छ। स्विट।